रासोपाको ड्राइभरको सिटमा रबि लामिछाने नै हो, उनको छेउको सिटमा बालेन शाह हो, एक स्टेप पछाडिको सिटमा चाहिँ कुलमान घिसिङ हो।
देखे धेरैका मूर्तिहरू, अब शिलालेख हाम्रो पनि लेखिन्छ, अब इतिहास हाम्रो पनि लेखिन्छ। अब हाम्रो कथा पढाउने हो, हाम्रो कथा पढ्नेछन्। देखे मैले, देखे संसारमा ठुला ठुला परिवर्तन गर्नेहरूको शिलालेख, देखे धेरैका मूर्तिहरू, अब शिलालेख हाम्रो पनि लेखिन्छ, अब इतिहास हाम्रो पनि लेखिन्छ।
अहिले जसरी समानुपातिको सन्दर्भमा अलिकति आलोचना भयो, उहाँहरू सचिन तयार हुनु भइहाल्यो। तर पुरानोमा तपाईँ यो देख्नुहुन्छ त, प्रतिवाद गर्न आइलाग्छ नि, कहाँ हुन्छ हामीले राखेको ठिक भन्ने ठाउँमा पुग्छ नि त पुरानो। आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने। यदि जनताले भन्छन् भने हामीले गल्ती गरेका छौँ भने हामी सच्याउन तयार छौँ त नयाँले कमसेकम भन्यो नि, हो यही हो नयाँले गरेको नयाँ चिजको सुरुवात भनेकै हो। पद मात्रै होइन, त्यहाँ जिम्मेवारी बाँडिएको छ। कुलमान घिसिङ उपसभापति सहित भावी उप प्रधानमन्त्री सहित गृहमन्त्री अथवा के हुने हो। रबि लामिछाने पार्टीको चाहिँ तपाईँको कमान्डर। हामी किन ठ्याक्कै पार्टीमै नगएर किन बाहिर बसेका छौँ भन्नुहोस् त, होइन? हामीलाई पनि त प्रश्न गरेका छन्, त किन समानुपातिकमा एक नम्बरमा आएनस्, हामीलाई पनि त प्रश्न गरेका छन्। रासोपाले लय छोड्यो भने, ट्र्याक छोड्यो भने हामीले बाहिरबाट खबरदारी गर्नुपर्छ। अहिले नै हामी पदमा लोभिएर होइन, एक थान सांसद होला भनेर, मन्त्री होला भनेर अहिले नै हामी लोभिने चाहिँ तपाईँको चाहिँ अवस्थामा छैनौँ। उहाँहरूलाई समर्थन गर्ने पनि हो, खबरदारी गर्नु पनि हो। हेर्नुहोस्, समर्थन सँगसँगै खबरदारी पनि गर्ने, त्यस कारण प्रश्न पनि गर्ने हो, उत्तर पनि माग्ने हो, तर त्यो सँगसँगै चित्त बुझ्यो भने ताली पनि बजाउने हो। फेरि त्यही गर्दा मान्छेलाई अलिकति डर छ, तर यो पुरानोको रोग हो, नयाँमा यो रोग हुनु। उनले चाहेको भए 79को निर्वाचनमा आफ्नो दाई, श्रीमती, ससुरालाई सांसद बनाउन इन्द्रको बाउ चन्द्रले रोक्न सक्थ्यो? रबि लामिछानेले चाहेको भए, तर बनाए, दाईलाई पनि बनाएनन्, ससुरालाई पनि बनाएन, श्रीमतीलाई पनि बनाएनन्, दिदी पनि छन् उनलाई पनि बनाएनन्। हेर्नुहोस्।
कहिले सल्भ हुँदैन।
हो
पहिला देशको स्वार्थ के हो हामीले हेर्ने त्यो हो नि त।
हो हो हो, त्यही भने
अनि त्यसपछि आफू जहाँ फिट हुन्छ त्यहाँ आफूलाई कहाँ फिट हुन्छ भनेर अनि चाहिँ देशलाई नै बन्धक बनाएर राख्ने त हामी त्यस्तो पोलिटिसियन होइन नि। हाम्रो जेनेरेसन त्यो होइन राजा।
त्यो होइन, सबभन्दा पहिला हामी विकास हुनु पर्यो क्या दाइ, त्यो भएपछि पो अरू
कन्ट्री फर्स्ट, कन्ट्री फर्स्ट। मेरो म केही ठुलो कुरो होइन देशको अगाडि, अर्को मान्छे कोही ठुलो कुरो होइन, त्यसरी काम गर्नु पर्यो।
कन्ट्री फर्स्ट त हुँदै हुन्छ होइन। जुन पुरानो नेताहरू जुन तरिकाले तपाईँ जुन तरिकाले गरिरहेको सबैलाई थाहा छ नि त होइन।
नमस्ते नमस्ते।
त्यसलाई चाहिँ के चिज गर्नुपर्ने हुन्छ कि अब युथ भनेको तपाईँहरूमाथि जति पनि बालन सरमाथि, हाम्रो अब कुलमान सिंह सरमाथि जुन आशा छ, जति जेनजीले जति पनि गुमाएको छ नि, तिनीहरूलाई चाहिँ अबको चुनावले चाहिँ एउटा राम्रो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ क्या।
या चेन्जेस ल्याउँछ।
स्टेबल गभर्मेन्ट चाहिन्छ होइन, स्टेबल गभर्मेन्ट हुन्छ, पिपुल गभर्मेन्ट हुन्छ।
हो, अफकोर्स
यो अननेसरी यो फोहोर छ नि, यसलाई एकचोटि त क्लिन गर्नु पऱ्यो नि त पहिला।
What about taxes? हान्नु पऱ्यो क्या, अब त ट्याक्सी हान्नु पऱ्यो यसपालि
त्यसको लागि हो नि क्लिन स्विप गर्नु पऱ्यो। अनि पो त हामी त यसमा डिपार्चर, यो एराबाट, यो कुशासन भन्छ नि, यो ब्याड गभर्नेन्सको एराबाट त एक्जिट लिनु परेन। त्यो हामी अहिले फर्स्टमा त्यो गर्ने हो, त्यसपछि अरू कुरा हुन्छ।
गर्नु हो, क्लिन गर्नु पर्छ।
फर्स्ट एक्जिट सबै क्लिन गर्नु पऱ्यो नि त। त्यसले जो जो मिल्ने हो मिल्ने हो, आफ्नो ठाउँबाट एक दुई स्टेप पछाडि हट्नु पऱ्यो।
पहिला आफ्नो काम त बनाउनु पऱ्यो नि।
कन्ट्रीलाई अगाडि सार्ने, आफू पछाडि हट्ने हो।
हाम्रो यो काभ्रे क्षेत्र नम्बर 2बाट चाहिँ को आउँछ सर? काभ्रे क्षेत्र नम्बर 2बाट चाहिँ को आउँछ?
त्यो हेर्नै बाँकी छ
यस्तो क्या एजेन्डा बुझ्ने हो क्या गाइज, एजेन्डा बुझ्ने, एजेन्डा।
होइन, हाम्रो ठाउँमा जहिले मेरै अनुहार आयो कि जहिले कि गोकुल बस्कोटा आउँछ कि कञ्चनदाई बाजे आउँछन्। अब हामीलाई चाहियो नि
अनि तपाईँहरूले जसलाई पत्याउनुहुन्छ त्यसले
पठाउने अब यङलाई नै पठाउने हो, तपाईँहरूले नै
मान्छे
हामी रेडी, हामी रेडी हो।
एजेन्डा हो भनेर हामीले चाहिँ यत्रो आशा
हामीले हाम्रो स्वार्थ, हामी स्वार्थभन्दा माथि उठ्यो नि त, हामी हाम्रो
त बुढा गयो कि दिन गयो बुढा पाकाको।
तर जुन तपाईँले एग्रिमेन्ट गर्नुभयो, जुन तरिकाले डिल गर्नुभयो, that is one of the fantastic
स्वार्थमा बस्यो त
होइन, मेरो अलिक कुरा होइन, त्यो
क्या। किन भन्दाखेरि सेम अहिले आइरहेको छ नि होइन। अस्तिको तपाईँहरूको जुन सहमति भयो तिनवटा पार्टीको, त्यसले त कति तपाईँलाई पनि पब्लिकली कति हाइपमा हुनुभएको छ त्यो पनि तपाईँलाई थाहा छ।
हो।
सो एक्सपेक्टेसन त जुन हामीमा तपाईँमाथि छ नि, सो we hope that हामीले जुन जुन तरिकाले सोचेका छौँ त्यो चाहिँ रिजल्ट एकैचोटि नहोला, अपकमिङ 5 इयर्स नभए 10 इयर्समा के न के त होला कि।
यस्तो हुन्छ क्या, लिडरले चाहिँ के सोच्नु पऱ्यो भने पिपुलको थट प्रोसेस र लिडरको थट प्रोसेस अलाइन त हुनु पऱ्यो नि त। जनता एउटा सोध्छ, नेता अर्को सोध्छ त मिलेन नि त। अहिले हामीले जे गर्यो तपाईँले सोचे जस्तो भयो नि होइन, त्यही हो लिडरसिप।
भयो चाहे कि यो
लिडरसिपै त्यही हो नि, जनता एउटा सोच्ने, नेता आफ्नो सोच्ने भएन नि त।
बरु त एउटा के गर्न सकिन्छ भने हाम्रो हर्क सरलाई चाहिँ अलिकति क्लिन गर्नु पर्यो। 24 घन्टामा 100वटा कमेन्ट हाल्नुहुन्छ, बरु कति बस्छ टेबल टक गर्नु पर्यो कि टेबल टक।
के हो टेबल त गर्नुपर्छ।
हर्कजीलाई बसेर के रहेछ उहाँको विनती, यो पनि खुट्टा ताना नै गर्नुहुन्छ,
ए अति भइसक्यो, बेलुकाभरि बसेर आइसक्यो।
केही छैन, केही यस्तो केही छैन, हामी कुरा गरिहाल्छौँ नि।
कताबाट पनि खुट्टा ताना नै गर्नुहुन्छ, मिलाएर लानु पर्यो। तपाईँहरूमाथि बिलिभ छ कि लानुहुन्छ भनेर एकदम।
Thank you, thank you. तपाईँहरूलाई हामीप्रति बिलिभ छ, हामीलाई नेपालको युथमा बिलिभ छ क्या।
गोर्खा चाहिँ घन्टी बजाउने यसपालि।
होइन, हाम्रो सपोर्ट त सधैँ
ल
धेरैचोटि हेरियो माओवादीलाई, धेरै हेरियो होइन।
यसपालि गोर्खाबाट चार तारालाई चार डाँडा कट्ने गरी
ल ल ल, एयरपोर्टमा हल्ला गर्न पाइन्न।
अब कतिपय चाहिँ मिडियाहरूले मिडिया ट्रायल पनि गरेका छन् कि अब अरू पार्टीहरूको सन्दर्भमा यो कुरा आउँदैन। हेर्नुहोस् है, होइन, अरू पार्टीहरूमा पनि त तपाईँको चाहिँ पूर्व राष्ट्रपतिको होइन छोरोदेखि लिएर के अरे छोरीदेखि लिएर पूर्व अनि अरू चाहिँ तपाईँको चाहिँ वर्तमान राष्ट्रपतिको लगायतका कुराहरू भइरहेछ नि होइन, दोहोरिने कुराहरू होइन, गगन थापाको ससुराको कुरा आयो होइन, स्पष्टीकरण त्यो सक्यो।
जे जे भए पनि झान्जी यहाँ चाहिँ
त्यस कारणले गर्दाखेरि अब एमालेमा पनि हेर्नुहोस्, बादलले चाहिँ तपाईँको चाहिँ समानुपातिको एक नम्बरमा छ, हेर्नुहोस् पद्मा अर्यालहरू समानुपातिकमा, फेरि पनि चाहिँ तपाईँको चाहिँ कोमल ओलीहरू समानुपातिकमा, शान्ता चौधरीहरू पटक पटक समानुपातिकमा, अरू चौधरी छँदै छैन त।
हो त।
त्यस कारणले गर्दाखेरि हो यो प्रश्न उठेन। तर नयाँमाथि नै प्रहार किन भयो भन्दा हो, नयाँमा जनताको आशा र भरोसा भएको कारणले गर्दा पुरानोलाई तिरस्कार गरेको हो नि त हामीले, त्यही भएर हामी पुरानोको कुरा गर्दैनौँ, तर नयाँ सच्चिन पर्छ भन्ने ढङ्गले नयाँमाथि प्रश्न तेर्सिएको हो। रबि लामिछानेज्यूले यो सन्दर्भमा पार्टीको सभापतिको हैसियतले पुनर्विचार गर्नेदेखि लिएर हामी सच्चिन तयार छौँ, तर त्यति बेला चाहिँ हामीलाई कामको चाप थियो, त्यो ढङ्गले हामीले पठाइहाल्यौँ, अब हामी त्यो सच्याउँछौँ भनिसके पछाडि मलाई जहाँसम्म लाग्छ अब यो बहसको विषय बनाउनु हुँदैन। र अहिले जुन गल्ती भयो सच्याउन पर्ने तहमा पुग्यो नि, अब चाहिँ त्यस्तो गल्ती नहोस् भन्ने हामीले खबरदारी गर्ने हो। पटक पटक गल्ती गरेर फेरि सच्याउँछौँ भन्ने तहमा चाहिँ अब नपुगोस्। आम नेता कार्यकर्तालाई कमसेकम सन्तुष्टि दिलाएर प्रत्यक्षमा उठ्न सक्ने ल्याकत कसले राख्छन्, कसलाई जनताले रुचाएका छन्, उनीहरूलाई छुट्टै र समानुपातिकमा सबै क्षेत्र हेर्नुहोस्, प्रदेश, यी सबै कुरालाई मिलाएर कसरी लान सकिन्छ भन्ने सन्दर्भमा पनि पुनर्विचार गरोस् भन्ने मलाई लाग्छ। अहिले कर्णाली र सुदूरपश्चिमको चाहिँ विषयमा पनि चर्चा भइरहेछ कि त्यहाँ पनि चाहिँ थोरै सङ्ख्यामा मात्रै समानुपातिको लिस्टमा परेका छन्।
हो,
त्यसले नयाँले कमसेकम के गर्नुपर्छ भन्दा बागमती प्रदेशबाट बरु धेरै कम पर्दा हुन्छ, तर बागमतीभन्दा कर्णालीलाई महत्त्व दिनुपर्छ नयाँले, सुदूरपश्चिमलाई महत्त्व दिनुपर्छ, मधेसलाई महत्त्व दिनुपर्छ, हेर्नुहोस् लुम्बिनीलाई, गण्डकीलाई महत्त्व दिनुपर्छ के। बरु अन्तिममा चाहिँ बागमतीलाई राख्दा हुन्छ, किनभने बागमतीका त अधिकांश जिल्लाहरू चाहिँ काठमाडौँ केन्द्रबाट नजिक छन् होइन, र विकसित पनि छन्, सबैको केन्द्रमा पहुँच पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा पनि नयाँ आएका दलले चाहिँ विचार पुर्याउन पर्छ। ठिकै छ, अब पहिलो यो उहाँहरूबाट त्रुटि भएको छ, त्रुटि हुँदा पनि अरू जस्तो ह्याकुलाले मिचेर हामी सच्याउँदैनौँ त भनेको छैन नि। हामी सच्याउँछौँ, हामी चाहिँ राम्रो गर्ने भनेर आएका हो, हामी नातावाद र कृपावादको विरुद्धमै छौँ भनिसके पछाडि अब फेरि चाहिँ तपाईँको चाहिँ मलाई होइन चाहिँ तपाईँको समाज हो हो अब बालेन शाहकै मुखबाट चाहिँ सुन्या छैन होइन, उनले पनि बोल्दै हुन्थ्यो होइन।
त्यो त फुलमान घिसीले पनि भन्नुभयो, रवि लामिछानेले भन्नुभयो वास्तवमा।
अब पार्टीकै सभापतिले बोलिसके पछाडि त फेरि सबैले बोलिरहनु पर्ने आवश्यकता पनि छैन के होइन। तैपनि उहाँको समूहबाट आएको व्यक्तिको सन्दर्भमा पनि विवाद भएको कारणले गर्दा उहाँले पनि बोलिदिँदा चाहिँ राम्रो हुन्थ्यो। तर म यो भनिरहँदाखेरि के चाहिँ कुरा चाहिँ तपाईँको चाहिँ फेरि मेरो अर्को चाहिँ तपाईँको चाहिँ रिजर्भेसन कहाँ छ भन्दा व्यापारीको छोरो भएको कारणले गर्दा राजनीतिमा आउनै हुँदैन भन्ने पनि हाम्रो यो बौद्धिक दरिद्रता हो। हेर्नुहोस्, किसानको छोरो आउनुहुन्छ भने व्यापारीको छोरो पनि आउनुहुन्छ क्या, तर ऊ निष्कलङ्क भएर स्वच्छ छविका साथ राजनीतिमा आउनुपर्छ। यो चाहिँ बरु भनौँ हामीले, यो खबरदारी गरौँ न होइन। मजदुरको छोरो आउनुहुन्छ भने अनि अर्को चाहिँ तपाईँको चाहिँ माथिल्लो तहबाट पनि त आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबै क्षेत्रलाई समेट्नुपर्छ, उद्यमी नै आउनुपर्छ, व्यवसायी आउनुपर्छ, सञ्चार गृहतिरबाट पनि आउनुपर्छ होइन, कृषक आउनुपर्छ, त्यस कारणले गर्दा श्रमिक आउनुपर्छ, सबै क्षेत्र महिला, आदिवासी, जनजाति, दलित, सामन्तकृत सबै क्षेत्रबाट चाहिँ आउनुपर्छ। त्यस कारणले गर्दा म चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ तल्लो वर्गबाट मात्रै प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा पनि विश्वास गर्दिनँ। तल्लो वर्ग, मध्यम वर्ग, उच्च वर्ग सबै क्षेत्रबाट प्रतिनिधित्व हुनुपर्छ र कलाकारिता, पत्रकारिता, नागरिक समाज, बौद्धिक सबै क्षेत्रलाई समेटेर चाहिँ ल्याउन पर्छ।
चिकित्सक
त्यस कारणले गर्दा न समानुपातिक, प्रत्यक्ष, राष्ट्रिय सभा यसको चाहिँ तपाईँ परिकल्पना नै यही आधारमा गरिरहेको छ क्या। त्यसले गर्दा व्यवसायीहरूको आवाज उठाउन त सङ्घीय संसदमा व्यवसायीकै प्रतिनिधित्व हुन पर्ला नि कि पर्दैन भने क्या। यो चाहिँ किसानको आवाज किसानकै प्रतिनिधित्व भएर त उठाउने होला नि सङ्घीय संसदमा, महिलाको आवाज महिलाकै प्रतिनिधित्वबाट उठ्ने त होला नि, दलितको दलितबाट, मधेसीको मधेसीबाटै होला नि, खसारेको खसारेबाट होला त। अनि पैसा कमाएको छ, ठुलो व्यापार व्यवसाय गरेको छ भन्दैमा त्यो घरानाबाट चाहिँ सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ नेतृत्वै हुनु हुँदैन भन्ने पनि यो अतिवादी चिन्तन हो। यो पनि म चाहिँ बौद्धिक दरिद्रता लाग्छ। तर व्यक्ति चाहिँ के हुनुपर्छ भन्दा राइट मेन हुनुपर्छ है, फेरि कोही कतै दाग नलागेको हुनुपर्छ।
हो। यही कुरामा आज रवि लामिछानेज्यूसँग पत्रकारको प्रश्न उत्तर कार्यक्रममा महत्त्वपूर्ण कुराको स्पष्टीकरण उहाँले दिनुभएको छ। जस्तै तपाईँले बालेन शाहलाई नै किन प्रधानमन्त्रीको रूपमा अघि सार्नु भन्ने प्रश्नको उत्तर चाहिँ उहाँ नै बालेन शाह भनेको एउटा परिवर्तनको झिल्को हो, त्यसैले उहाँलाई अघि सारेको हौँ, त्यसपछि परिवर्तनको नयाँ युगको सुरु भएर यो अवस्थामा आउँदैछौँ भन्ने हिसाबमा उहाँले सम्मानसहित बालेन शाहले यो कुरा लिनुभयो। यसलाई पत्याउनै नपत्याउने अथवा कतिको मान्ने?
हेर्नुहोस् होइन, यसमा जेनजी विद्रोह अघिदेखिबाट अझै भनौँ 22 गते साँझैबाटै 23 गते हुने आन्दोलनको करिब करिब ओनरसिपै लिएर बालेन शाह खटिएर लागे सोसल मिडियामा। हेर्नुहोस् है, आह्वानै गरे। 23 गते 2 बजे पछाडि परिस्थिति अर्कै ढङ्गले अगाडि बढ्यो, हिंसात्मक भयो। 24 गते मुलुक खरानी भयो। 25-26 गते त फेरि बालेन शाहकै माग भयो नि त प्रधानमन्त्रीको निमित्त त, त्यो त फेरि अकाट्य सत्य हो।
सुरुमा
हेर्नुहोस्, 25 गते 26 गते त बालेन शाहकै नाम आयो त। हेर्नुहोस्, यो त सत्य कुरा हो नि। अब जेनजी पुस्ताले नै जसले यो परिवर्तन गर्यो त्यो पुस्ताले नै बालेन शाहलाई नै पहिलो प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको परिस्थितिमा अब त्यति बेला के कुरा बिग्रियो हेर्नुहोस् है। म तपाईँलाई अहिले खुलेर भनिदिन्छु कि कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ तातो भन्दाखेरि अलिकति मान्छे झड्याङ्ग हुन्छन्, अब यति बेला भन्दा केही पनि फरक पर्दैन। हेर्नुहोस्, त्यति बेला बालेन शाह प्रधानमन्त्री बन्न नचाहेको पनि होइन। हेर्नुहोस्, मोबाइल अफ गरेर बस्नुपर्ने उनलाई बाध्यता परेको थियो। अब यो त भनिदिनु पऱ्यो नि, अहिले कमसेकम मान्छेलाई बुझाइदिनु पनि पर्यो। उनी आन्तरिक भन्दा पनि बाह्य शक्तिको यस्तो प्लानमा परे कि उनी त्यति बेला चाहिँ म प्रधानमन्त्री बन्छु भनेर जेनजीको युवाको माग स्वीकार गरेको भए नि उनको हालत मदन भण्डारी हुन्थ्यो होला, हुन सक्थ्यो।
हुन सक्थ्यो,
त्यो परिस्थिति थियो त्यति बेला थियो, त्यति बेलाको परिस्थिति त्यो थियो।
त्यस्तो हुन सक्थ्यो यो अवस्थामा।
हेर्नुहोस्, त्यसरी चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरू खेलेका थिए। त्यसै बालेन शाह हर्क साम्पाङलाई चाहिँ मन्त्री बन्ने भए फलानु दूतावासमा जाऊ भनेर झोकेर त्यसै हिँडेको छैन क्या, परिस्थिति त्यो थियो त्यति बेला। त्यस कारणले गर्दाखेरि यो परिस्थितिलाई पनि हामीले बुझ्नुपर्छ। अब यी सबै कुराहरू बुझेर चाहिँ रवि लामिछानेज्यूले फेरि पार्टीमा संसारका धेरै चाहिँ मुलुकहरूमा दलीय अभ्यासमा के अभ्यास गरेको देखिन्छ भन्दा पार्टीको नेतृत्व एकजनाले गर्ने, सरकारको नेतृत्व एकजनाले गर्ने। जस्तै भारतमै भनौँ न भाजपा होइन, नरेन्द्र मोदी भाजपाको अध्यक्ष त होइन नि, नेता मात्रै हो। हेर्नुहोस्, भाजपाको नेताको त चाहिँ तपाईँको हामीले चर्चै गर्दैनौँ, हामीले चर्चा कसो गर्छौँ, नरेन्द्र मोदी गर्छौँ, तर पार्टी त भाजपाको नेताहरूले बनाइरहेछन् त्यहाँ होइन। त्यस्तै नेपालमा पनि भाजपाको ठ्याक्कै कपी गरेको जस्तो देखिने गरी रासोपाको पार्टी सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह, त्यो ढङ्गले। जस्तै ट्रम्प पनि त त्यो तपाईँको चाहिँ त्यो पार्टीको चाहिँ सुपरम्यान त होइन नि, होइन।
होइन,
संसारका अरू पनि चाहिँ तपाईँको मुलुकमा पार्टीहरूको चाहिँ यही किसिमको छ। चिनमा जस्तो होइन, पार्टीको चाहिँ तपाईँको महासचिव नै चाहिँ तपाईँको चाहिँ होइन, फर्स्ट म्यान हुने, राष्ट्रपति हुने भन्ने त हुँदैन नि। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले चाहिँ बुझ्नपर्छ। र रवि लामिछानेज्यूले जुन ढङ्गले वार्ताबाट सहर्ष बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा स्वीकार गरिसके पछाडि जनतालाई पनि के भएको छ भन्दा अहिले प्रश्न गर्नलाई सजिलो हुन्छ, तर कुलमान घिसिङ पक्षका नेता कार्यकर्ताले पनि त भनेको थियो नि त्यति बेला, हाम्रो पार्टीको नेतृत्व गर्ने कुलमान घिसिङलाई चाहिँ कहाँ त ठाउँ, होइन?
अस्तित्वको कुरा थियो,
अनि अस्तित्वको कुरा थियो नि त, उहाँले त अस्तित्वको कुरा पटक पटक गर्नुभएको थियो नि, होइन?
हो, मजाले गरेको।
अनि बालेन शाहको टिमले पनि त रासोपामा जाने, पार्टी स्वीकार गर्ने, घन्टी चुनाव चिन्ह नि स्वीकार गर्ने, त्यसो भने बालेन शाहको ठाउँ कहाँ त, त्यो त भनेकै हो नि। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा चाहिँ सबैलाई मिलाउनको निमित्त, एउटा विकल्प दिनको निमित्त, एउटा चाहिँ तपाईँको चाहिँ अस्वाभाविक यो पुनर्मिलन, अस्वाभाविक मिलन बनाउनको निमित्त त्यसरी चाहिँ तपाईँको चाहिँ त्यो पदको बाँडफाँड भएको हो।
त्यो त भाग बाँडे होइन, जिम्मेवारी बाँडेको भन्ने कुरा उहाँको छ नि।
त्यस कारणले गर्दाखेरि पद मात्रै होइन, त्यहाँ जिम्मेवारी बाँडिएको छ। अब भोलि निर्वाचनमा बालेन शाहलाई प्रधानमन्त्री भनेर फोटो देखाएर भोट माग्न जानुपर्ने छ, जिम्मेवारी बाँडे होइन त्यो। कुलमान घिसिङ चाहिँ त पार्टीको चाहिँ तपाईँको चाहिँ उपसभापति सहित भावी उप प्रधानमन्त्री सहित गृहमन्त्री अथवा के हुने हो त्यो भनेर जानुपर्ने होला। रवि लामिछाने पार्टीको चाहिँ तपाईँको कमान्डर, त्यसरी जानुपर्ने छ। त्यसो गर्दा जे कुरा अहिले बाहिर चर्चा परिचर्चा र बहस भए पनि रासोपाको ड्राइभरको सिटमा रवि लामिछाने नै हो, उनको छेउको सिटमा बालेन शाह हो, एक स्टेप पछाडिको सिटमा चाहिँ कुलमान घिसिङ हो। अब एउटै गाडीमा उहाँहरू यात्रा गरिरहनु भएको छ भने यो के हो भन्दा त्यो कसारको कुन गुदी कुन बोक्रा भने जस्तो के, हामीले खाने कसारमा त्यो बाहिरको खाए पनि त्यही हो, भित्रको खाए पनि त्यही हो क्या।
होइन, यो तिनजनाको मिलनलाई उहाँको भनाइ के छ भन्दा यो जनता अथवा राष्ट्रले नै उत्सवको रूपमा लियो, त्यसपछि नै हाम्रो यो चाहिँ सहकार्यको आधार बन्यो, ठुलो उत्सव यो जीवन, यो चाहिँ नेपालको इतिहासमा।
होइन, तपाईँ हामीले देख्यो त, हामी नै यत्रो चाहिँ अन्तर्वार्तामा डे फर डे कराकरै गऱ्यौँ कि नयाँहरू एक ठाउँमा आऊ, एक ठाउँमा आऊ, एक ठाउँमा आऊ, होइन, जुधेर मरिमासिनु भएन। पुरानाहरू चाहिँ राष्ट्रिय सहमति गरेर खाने ठाउँमा मिलेकै छ, सत्तामा मिलेकै छ, चुनावमा झन्डा गाँसेकै छ। त्यस कारणले गर्दाखेरि विकल्प देऊ, तिमीहरू सबै एक ठाउँमा आऊ, हर्क पनि आऊ, बालन पनि आऊ, रवि पनि आऊ, होइन, कुलमा पनि आऊ, गोपी हमाल पनि आऊ, विगतका कुराहरू भुल। हामीले चाहिँ माफी नै दियौँ, एकचोटिलाई विगतका कुराहरू सबै भुल, स्ट्याटस लेखेका कुरा पनि भुल, गिटार बजाएको कुरा पनि भुल, होइन, भुल र विगतलाई भुलेर एकचोटि सम्झौतामा आऊ। अनि जब सम्झौता भयो भनियो त्यो दिन नेपालको इतिहासमा राजनीतिको युटर्न भयो कि भएन भन्नुहोस् त। नेपालको राजनीतिमा त्यो भनेको एउटा टर्निङ पोइन्ट भयो कि भएन? राजनीतिको टर्निङ पोइन्ट त कमसेकम रवि लामिछानेको त्यो त्याग तपस्याले त्यो पुरा त गर्यो नि। त्यस कारणले गर्दा यो जिम्मेवारी बाँडेको हो, पद बाँडेको होइन। नेपालको राजनीति इतिहासमा चाहिँ तपाईँको टर्निङ पोइन्ट एउटा चाहिँ त्यो कोसे ढुङ्गा स्थापित गरेको हो। त्यो काम रवि लामिछानेले नै गरेको हो। त्यसमा चाहिँ तपाईँको चाहिँ हस्टेमा हैसियत गर्ने काम बालेन शाह र कुलमान घिसिङले गरे हुन्।
होइन, सुशासनको कुरा छ। अब यिनीहरू यसपछि सुशासन, भ्रष्टाचार अन्त्य, होइन, समृद्धि देश, समृद्ध नेपाल भन्ने कुरा र सबै रोजगारी सकेसम्म देशमै होस्, त्यसको लागि सुरुवात त गर्नु पर्यो। यही सुरुवातलाई उत्सव मानेको मानिन्छ, मानौँ, तर विश्वास गरिहाल्ने अवस्था छैन कि भन्ने अरू पार्टी अरू व्यक्तिहरूले पनि गरिरहेका छन्, विश्लेषण गर्ने व्यक्तिले गरिरहेका छन्, विभिन्न आरोपहरू लाउने काम पनि गरिरहेका छन्। कति विश्वास गर्ने, कति विश्वास नगर्ने, यसलाई कसरी चिर्न सकिन्छ?
होइन, यस्तो छ, नेपालका पुराना राजनीतिक दलको विगत हेर्दाखेरि कतिपय मानिसहरूले के भनिरहेछन् भन्दा भएको सम्झौता पनि तोड्ने नेपालको राजनीतिक परम्परा छ, जुटेको पार्टी पनि फुट्ने नेपालको पुरानो राजनीतिक दलको परम्परा छ, होइन। जस्तै सम्झौता भयो, केपी ओली र प्रचण्डबीच पार्टी एकता भयो, 2.5 वर्ष 2.5 वर्ष भने अन्ततोगत प्रचण्डलाई बुवा लात्ता हानेर भित्ता पुर्याइदियो ओलीले। त्यस पछाडि एमाले एमालेतिर, काङ्ग्रेस काङ्ग्रेसतिर भयो। हेर्नुहोस् है, त्यो गर्दा मान्छेलाई अलिकति डर छ, तर यो पुरानोको रोग हो, नयाँमा यो रोग हुनु हुँदैन। त्यही भएर त हामी अहिले किन ठ्याक्कै पार्टीमै नगएर किन बाहिर बसेका छौँ भन्नुहोस् त, होइन? हामीलाई पनि त प्रश्न गरेका छन्, त किन समानुपातिकमा एक नम्बरमा आएनस्, हामीलाई पनि त प्रश्न गरेका छन्, होइन? त्यत्रो चाहिँ तपाईँको चाहिँ रासोपा र रविको चाहिँ हितको निमित्त त्यत्रो बोल्यो, किन आएन त भनेको छ नि। तर हामी के भनेको छौँ, वेट एन्ड सी। हामी कमसेकम बाहिरबाट रासोपाले लय छोड्यो भने, ट्र्याक छोड्यो भने हामीले बाहिरबाट खबरदारी गर्नुपर्छ। अहिले नै हामी पदमा लोभिएर, होइन, एक थान सांसद होला भनेर, मन्त्री होला भनेर अहिले नै हामी लोभिने चाहिँ तपाईँको चाहिँ अवस्थामा छैनौँ। त्यही हामीले उहाँहरूलाई समर्थन गर्ने पनि हो, खबरदारी गर्नु पनि हो। हेर्नुहोस्, समर्थन सँगसँगै खबरदारी पनि गर्ने हो, त्यस कारणले प्रश्न पनि गर्ने हो, उत्तर पनि माग्ने हो, तर त्यो सँगसँगै चित्त बुझ्यो भने ताली पनि बजाउने हो फेरि। त्यस कारण हामी बाहिर बसिरहेछौँ, होइन? त्यस कारणले गर्दा यो परिस्थितिमा पुरानाका रोगहरू फेरि बल्झिन्छन् कि, होइन? काङ्ग्रेस पनि फुट्यो, एमाले पनि फुट्यो, माओवादी चाहिँ कति टुक्रा भयो कति टुक्रा भयो, त्यस पछाडि फेरि जोडिने प्रयत्न गरे, अहिले पनि फुटको सङ्घारमा जाने स्थिति छ, होइन? त्यस गर्दा त्यो भागभन्डाको राजनीति अलिकति त्यो पेचुलो भयो भने त्यसले समस्याको समाधान दिँदैन कि क्या हो भन्ने आम जनतालाई त्यो आशंका हुनु स्वाभाविक हो। तर हामी बाहिर बसेर खबरदारी गरिरहन्छौँ, गरिरहेकै छौँ। हामी कमसेकम त्यो हुन दिँदैनौँ, कमसेकम। किन भन्दा हामी त डाइरेक्ट किप इन टचमा छौँ। किप इन टचमा भएको कारणले गर्दा जनतालाई कमसेकम विदिन 2 आवरभित्र यहाँ यस्तो हुँदैछ भनेर हामी तुरुन्तै सूचना दिइहाल्छौँ। हेर्नुहोस्, तर त्यो समूह, त्यो प्रेसर ग्रुपको आवश्यकता पनि छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले पनि त यो पार्टी चाहिँ तपाईँको चाहिँ तिनवटा पार्टीबिच एकता गर्दा पनि त हामीले ठुलो भूमिका खेल्यौँ नि, होइन? पटकबाट तारन्तार चाहिँ तपाईँको टेलिफोन संवाद गर्नु, के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने सन्दर्भमा सल्लाह उहाँले पनि लिनुभयो, हामीले पनि सल्लाह त्यही ढङ्गले दियौँ, होइन? कति प्रतिशत कसलाई दिनुपर्छ भन्ने सन्दर्भमा करिब करिब मैले भनेको त्यो प्रतिशतको सङ्ख्या नै कार्यान्वयन भएको छ अहिले। त्यस कारणले गर्दाखेरि हो यो कुराहरूको सन्दर्भमा अब पुरानाका गतिविधि हेरेर शङ्का लाग्नु एउटा कुरा भयो, तर त्यो शङ्का तपाईँहरूको मनमा त्यो शङ्काको घर गर्न नपर्ने गरी हामी खबरदारी गर्छौँ। तर हामीले मात्र पनि पुग्दैन, तपाईँहरूले पनि खबरदारी गर्नुपर्छ। अहिले जसरी समानुपातिको सन्दर्भमा अलिकति आलोचना भयो, उहाँहरू सचिन तयार हुनु भइहाल्यो। तर पुरानोमा तपाईँ यो देख्नुहुन्छ त, पुराना त चाहिँ तपाईँको चाहिँ प्रतिवाद गर्न आइलाग्छ नि, कहाँ हुन्छ हामीले राखेको ठिक भन्ने ठाउँमा पुग्छ नि त पुरानो। तर यदि जनताले भन्छन् भने हामीले गल्ती गरेका छौँ भने हामी सच्याउन तयार छौँ त नयाँले कमसेकम भन्यो नि, हो यही हो नयाँले गरेको नयाँ चिजको सुरुवात भनेकै हो। तर नयाँले नयाँ चिजको सुरुवात यसरी नै गर्दै जान्छ, होइन? त्यो कुरा त सबैभन्दा पहिला रासोपाकै सभापति रबि लामिछानेले देखाइसकेका छन् त, उनी नै हुन् क्या रोल मोडल। उनले चाहेको भए 79को निर्वाचनमा आफ्नो दाई, श्रीमती, ससुरालाई सांसद बनाउन इन्द्रको बाउ चन्द्रले रोक्न सक्थ्यो रबि लामिछानेले चाहेको भए? तर बनाए, दाइलाई पनि बनाएनन्, ससुरालाई पनि बनाएन, श्रीमतीलाई पनि बनाएनन्, दिदी पनि छन् उनलाई पनि बनाएनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो नयाँले नयाँ सुरुवात गरेको छ भन्ने कुरा रबि लामिछानेले त्यो पिक्चर देखाइसकेका छन्, होइन? डाक्टर ढाका कुमार श्रेष्ठलाई पार्टीबाट निकाल्न पर्ने परिस्थिति र सांसद पद खारेज हुने परिस्थिति हुँदाखेरि ब्रिफकेस चढाएर हामी सांसद हुन्छौँ भन्नेको त लाइन थियो होला नि, तर बिन्देवासिनी कंसाकारलाई नै किन ल्याइयो भन्नुहोस् त? एसिड आक्रमणमा परेर चाहिँ पीडित हुनुहुन्थ्यो जो, उनलाई नै किन ल्याइयो त? त्यही कारण रविको मन पनि हेर्नुहोस् क्या तपाईँहरूले, खालि चाहिँ एउटा दुईवटा चाहिँ तपाईँ छिटपुट घटना भयो, त्यसमाथि पनि आएकाहरूबाट भयो भन्दैमा, बालेन अथवा कुलमान पक्षबाट भयो भन्दैमा चाहिँ तपाईँको चाहिँ ए यो सबै चाहिँ रबि भनेर चाहिँ नहेर्नु। किन भन्दा अहिले त पुरानालाई सकेसम्म यो नयाँका विकृतिहरू कहाँ हुन्छन् के, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने, हेर्नुहोस् त्यो गरिरहेछन्। त्यो हुँदाखेरि अब नेतृत्वमै र बालेन र कुलमान घिसिङको पनि नेता भइसके पछाडि यसमा चनाखो चाहिँ फेरि रबि लामिछानेजी हुनुपर्छ। उनले पार्टी सङ्गठनदेखि लिएर चाहिँ पार्टीका चाहिँ तपाईँको चाहिँ टिकट बाँड्ने कुरादेखि लिएर समानुपातिको सूचीसम्म, भोलि स्थानीय तहको निर्वाचन हुँदै गर्दा, भोलिका दिनमा प्रदेशको निर्वाचन हुँदै गर्दा पनि उनले यी सबै कुरालाई चाहिँ विचार गरेर अगाडि बढ्नुपर्छ। किन भन्दा नेता हो नि त, नेता हो नि त।
तर सुमना श्रेष्ठले त आरोप लगाएर हिँडेको थियो नि त, आफ्नै त्यो पार्टीको त्यत्रो दबदबा भइसकेको व्यक्ति सन्तोष परियार गयो नि त, अहिले त्यो सम्झिने स्थिति आएको छ कि छैन?
अब यस्तो छ, उहाँहरू त अवसर खोज्नको निमित्त होइन घर छोडेर हिँड्न पर्यो। घर छोडेर हिँडिसके पछाडि अब चाहिँ तपाईँको सुरुक्क टाटा बाई बाई गरेर हिँड्न मिलेन, त्यो हुँदाखेरि के भन्दा आरोप लगाएर हिँड्ने हो होइन। त्यस कारणले गर्दाखेरि उनले त्यो गरेको। अब अहिले उनलाई कति थक्क थक्क लागेको छ त्यो त हामी बुझ्छौँ नि होइन, बुझ्छौँ नि त्यो त हामी। सन्तोषै परियारलाई कति थक्क थक्क लाग्यो होला बिचरा, यत्रो झुन्डमा त्यो नेता बन्न परेको छ। हिजो सिङ्गो देशले पत्याउँथ्यो रासपा हुँदाखेरि, आज हेर्नुहोस् त यत्रो चाहिँ गुटको नेता भएको छन् सन्तोष परियार। सुमना श्रेष्ठ त नेता पनि हुने हैसियतमा छैनन् उनको त, यसो दुई चारजनाको वरिपरि यसो घुम्ने, सोसियल मिडियामा स्ट्याटस लेख्ने, त्यतिमा चित्त बुझाउनु परेको छ। कत्रो सम्भावना भएकाहरू हुन् नि। त्यस कारणले गर्दाखेरि अब यस्तो अवसरवादमा चाहिँ हाबी भयो भने त त्यसले के देखाउँछ भन्दा फेरि चाहिँ तपाईँको चाहिँ उनीहरूलाई म त के भन्छु भन्दा कतिपय सन्दर्भमा चाहिँ ल फेरि आउँदैछन् रे भित्र्याउनु पर्छ भन्ने पनि गाईमा सुन्छु क्या।
त्यो आइरहेछ।
त्यस कारणले गर्दाखेरि म यो कुरामा चाहिँ के छ मेरो भन्दा यसरी आरोप लगाएर आफ्नो पार्टीको सभापति जेलमा हुँदाखेरि पीडामा पीडा थपेर हेर्नुहोस्, केपी ओली र आर्जुहरूले भन्दा पनि बढी आलो घाउमा रवि लामिछानेलाई नुनचुक छर्ने काम सुमना श्रेष्ठले गरेको छ। केपी ओली र आर्जु भन्दाले पनि बढी, हेर्नुहोस् गगन भन्दा पनि बढी।
उनको कुरा मानेन पार्टीले, त्यही भएर यसो गर्नु हुँदैन थियो भन्ने कुरा लाएर हिँडेको नि हुन्, उनले त्यसो भनेको थिएन कि।
अब तपाईँ कुरा मात्रै लगाएको छैन क्या, त्यो 5 बुँदा त स्क्रिनसट गरेर राखेको छु नि हामीले, हेर्नुहोस् कुरा मात्रै कुरा छैन। त्यस कारणले गर्दाखेरि अनि मान्छे आफ्नो पार्टीको सभापति जेलमा भएको बेलामा दुःख पर्दाखेरि त्योभन्दा अवसरवादी कोही हुन्छ त? दुःख परेको बेला त साथ दिने हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म त के भन्छु भन्दा उनले त्यो तहको चाहिँ रवि लामिछानेमाथि चाहिँ गैर राजनीतिक चरित्र देखाउनु भएको छ, बेइमानी गर्नुभएको छ। उहाँलाई कुनै पनि हालतमा कुनै पनि समूहबाट भित्राउनु हुँदैन भन्छु म चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब बरु सन्तोषै परियारले बरु केही नलेखी गए, हेर्नुहोस् केही लेखेन नि उनले त होइन, सरक्क गए चाहिँ तपाईँको चाहिँ राजीनामा पत्र बुझाए गए होइन। त्यो सोसियल मिडियामा आएर लाइभ बसेर पनि कोही केही भनेन, डिफेन्स पनि गरेनन् होइन। त्यस कारणले गर्दाखेरि कमसेकम राजनीतिक चरित्र हुनुपर्थ्यो, त्यो राजनीतिक चरित्र सुमना श्रेष्ठमा देखिया छैन। त्यो हुँदाखेरि अब कतिपय मिडियामा चाहिँ रवि लामिछाने त्यो सन्दर्भमा चाहिँ पोजिटिभ छैनन् भन्ने त आइरहेछ। त्यो पोजिटिभ हुन पनि हुँदैन। एकपटक चाहिँ धोका दिने मान्छेले फेरि पनि धोका दिँदैन भन्ने ग्यारेन्टी के हो? ग्यारेन्टी हुन्छ?
त्यही अब सुशासनको लागि जुन निर्वाचन हुनैपर्छ त्यसको विकल्प छैन भनिराख्दाखेरि नेपाली काङ्ग्रेसको महाधिवेशनको कुराले गर्दा के हो कसो भन्ने छ, जसमा आज गगन थापा महामन्त्री भन्ने हुन्छ विशेष महाधिवेशन पुसमै गर्ने बाटोमा हामी हिँडिसक्यौँ, गर्नैपर्छ भन्ने कुरा उहाँको छ। तर देउवाले अस्ति भनिसके चुनावमै जाने, यसले काङ्ग्रेस के हुँदैछ, गगन थापा के भन्दैछन्?
हेर्नुहोस्, अब गगन थापाको अस्तित्व राजनीति छ। अब हेर्नुहोस्, उनलाई निर्वाचनको जानको निमित्त जसरी पनि निर्वाचनभन्दा अगाडि पुस्तान्तरणको एजेन्डा लिएर जानुपर्ने छ। देख्यौ, हामीले पनि पुस्तान्तरण गऱ्यौँ, जेनजीको माग अनुसार नेतृत्व परिवर्तन गऱ्यौँ भन्न पर्ने छ। अर्को भनेको 79कै निर्वाचनमा उनले प्रधानमन्त्री हुने हो भनेर भोट माग्न गए। हेर्नुहोस्, अब के भनेर जाने, हुन सकेनन्। अब के भनेर जाने भन्दा म पार्टीको सभापति भएर आएँ भनेर जाने हो। त्यो हुँदा नेपाली काङ्ग्रेसका अहिलेका वर्तमान सभापति शेरबहादुर देउवाले मुख खोलिसके, महाधिवेशन हुँदा पनि हुँदैन, भइहाल्यो भने नि मेरो समर्थन पूर्णबहादुरलाई हो। सकेन, टपिक क्लोज भयो।
मजाले
हेर्नुहोस्, टपिकै क्लोज भयो। त्यो हुने बित्तिकै हामीले पटक पटक भन्दै आएको कुरा के भन्दा गगन थापा नेपाली काङ्ग्रेसको सभापति पनि हुँदैनन्, अब 4 पटक भए अब सांसद पनि हुँदैनन्। हेर्नुहोस्, त्यो अवस्थामा गगन थापा पुगे।
अब हुन सक्दैन होइन, अब त केही भित्री खेल्दै यहाँ राष्ट्रसभामा प्रवेश गर्न सक्छन् भन्ने हल्ला पनि गर्छन् फेरि कुरा सम्भावना हो कि यो राजनीतिमा
यो त होइन, कसै कसैलाई के लाग्छ भन्दा मनको लड्डु घिउसँग खाने, हेर्नुहोस् त्यो हुन्छ। अब जनमत देख्दा पनि होइन चाहिँ तपाईँको चाहिँ राजसभामा जाउन् अथवा जाउँ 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 उनलाई लाए पनि होला।
पहिलाको क्रेज सम्झेर।
हेर्नुहोस् है, सम्झेर हिजो पनि कृपा गरेको, 79मा पनि रासोपाले पनि कृपा गरेको, हुन त त्यो स्वीकार गर्न उनी तयार भएनन्। अस्ति कतै सुन्दै थिएँ म आफ्नै चाहिँ बलबुताले जितेको भन्दै थिएँ होइन, त्यो त देखिहाल्यो, अब देखिन्छ नि। अनि उनलाई रासोपाको यो माहौल देख्दाखेरि जाउँ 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 चाहिँ लागेको छ गगन थापालाई। हेर्नु त्यो साइकोलोजिकली हामी बुझ्न सक्छौँ। तर अब गगनै थापा जस्तो काउसो त रासोपाले भिर्दैन होला। हेर्नु, काउसो भिर्यो भने के हुन्छ भन्ने कुरा रवि लामिछानेलाई थाहा छ, सोडी मोहनलाई नि थाहा छ, बालेन र कुलमानहरूलाई नि थाहा छ। त्यस कारणले गर्दाखेरि यी पुराना काउसाहरू भिर्न हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ कतिपयलाई चाहिँ फेरि रासोपाभित्र चाहिँ अलिकति खलबलाइदिन पाए भन्ने छ क्या, माहौल खलबलाइदिने क्या। बालेन शाह अथवा चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङका कुराहरू हुँदाखेरि पनि कहाँ उहाँहरू मिल्नुहुन्छ, मिल्दै मिल्नुहुन्न, ठोकुवा गर्नेहरू पनि छ नि यहाँ, ठोक्कै गरेर क्या, कहाँ बालेन कहाँ रवि, मिल्दै मिल्दैनन् भन्ने पनि थियो नि। त्यस कारणले गर्दाखेरि अब अहिले पनि के छ भन्दा कहाँ अब चाहिँ तपाईँको चाहिँ राजसभामा गगन आउने भइसक्यो भनेपछि पछाडि त्यहाँ हलचल ल्याउन पाइन्छ कि होइन, तितिर बनाउनु पाइन्छ कि भन्ने केहीलाई लागेको छ। केही चाहिँ धमिलो पार्टीमा माछा मार्न लागिपरेका छन्। तर मलाई जहाँसम्म लाग्छ यिनीहरू यस्ता काउसाहरूलाई अब रासोपाले भित्र्याउने होइन, नेपाली जनताले काठमाडौँका मतदाताले नै नेपालको राजनीतिको त्यो रिङ आबाट आउट गरिदिन्छन्, त्यो रिङबाट, राजनीतिक रिङबाटै आउट।
होइन, राजनीति यस्तो हुँदो रहेछ। हामी अन्तिममा छौँ। कमल थापा र लिङ्गदेन फेरि एकता गरे आज, त्यो देख्नु परेको छ, कसरी हेर्ने यसलाई?
अब हेर्नुहोस्, कागलाई बेल पाक्यो हर्ष र विस्मात। कमल थापा, राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर जबरा, लोकेन्द्र बहादुरै चन्द आए पनि, स्वर्गमा छन् कि नर्कमा छन्, सूर्यबहादुरै थापा आए पनि अब त्यो भ्यागुताको धार नै पुग्दैन। नेपाली जनताले बुझिसके यिनीहरू भनेको राजाको एजेन्डा, धर्मको एजेन्डा बेचेर खानेहरू हुन्। एकपटक एक छत्र कमल थापाले बेचे, दोस्रो पटक कमल थापालाई लखेटेर लिङ्गदेनले मजाले बेचे राजा र धर्मको चाहिँ एजेन्डा। अब अहिले दुवैजना मिलेर बेचौँ भनेर चाहिँ एउटै पसल थाप्न आइपुगेका छन्। यसले के अर्थ राख्छ र हेर्नुहोस्। त्यसले गर्दा सच्चा राजावादी भनेको चाहिँ दुर्गा प्रसाई नै हो, जसले आफ्नै पैसा खर्च गरेर जनतालाई, कमसेकम नेपाली जनतालाई राजाको महत्त्व चाहिँ तपाईँको राष्ट्रियताको महत्त्व बुझाए। त्यस कारणले गर्दाखेरि यी चाहिँ तपाईँको कमल थापा भन्नुहोस्, राजेन्द्र लिङ्गदेन भन्नुहोस्, यी सबै अवसरवादी हुन्। अवसरवादीहरू एक भएर के हुन्छ भन्दा फेरि पनि जनता यिनीहरूले लुट्छन्, फेरि पनि राजा र धर्मको एजेन्डा चाहिँ यिनीहरूले बेच्छन्। त्यो म त के देख्छु भन्दा यिनीहरू जो जो मिले पनि यिनीहरूको 2 लाख भोट गर्दैन। अब हेर्नुहोस्, राष्ट्रिय पार्टी यिनीहरू हुँदैनन्। अब हेर्नुहोस्, र एक सिट पनि जित्ने त्यो ल्याकत भएको व्यक्ति अहिले रासप चाहिँ तपाईँको चाहिँ रापरापामा देखिँदैन। हेर्नुहोस्, अब अहिले देशव्यापी रूपमा बालेन रवि र चाहिँ तपाईँको कुलमान घिसिङ हिँड्ने हो र 77 जिल्लामा पाइला मात्रै पनि टेक्ने हो भने उसको 75 लाख त चाहिँ समानुपातिक भोट आउँछ कि 75 लाख आउँछ।
75 लाख आउन सक्छ
तपाईँले लेखेर राख्नु न, माहौल कस्तो भएको छ। म यहाँ चाहिँ तपाईँको बिहान चिया खान यहीँ अगाडि आउँदाखेरि 10-11 जना थियो हामी।
बानेश्वरमा।
10-11 जना चिया खाँदाखेरि एक भोट रुखमा गयो, 1 नम्बर क्षेत्र भएको कारणले गर्दा। बाँकी चाहिँ तपाईँको चाहिँ 11मा 10 भोट चाहिँ तपाईँको चाहिँ घन्टीमा गयो। बिहानै त्यो छलफल गर्दा पनि हेर्नुहोस् त, प्रकाशमान सिंहको क्षेत्रमा चिया खाँदाखेरि 11 जना मध्ये 10 जनाले घन्टीमा भोट हाल्नु छु भनिसके पछाडि यहीँबाट चाहिँ तपाईँको मूल्याङ्कन गर्नुहोस् न, 1 करोड 90 लाख मतदाता छन्। कमसेकम मलाई लाग्छ यसपालि उत्साह छ, 80% मतदान हुन्छ जस्तो लाग्छ, 75 देखि 80। त्यो भयो भने अनि अरूलाई कसलाई भोट हाल्ने भने क्या, जनताले भोट हाल्ने ठाउँ छैन त, अनि घोट्याउनु पऱ्यो नि घन्टीमा। अनि तपाईँलाई 75 लाख भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जिब्रो टोक्नुहुन्छ, भोट हाल्ने ठाउँ छैन त। हिजो हालिसक्यो त सबै यी हलो रुख सूर्य होइन, यो बैलगाडा तारा यी के के भने यो सबैमा हालिसक्यो होइन पहिला। त्यही गर्दा अब हाल्न बाँकी जनताले भोट घप्ट्याउनु बाँकी भने घन्टीमै हो। यसपालि घन्टी मजाले बजाउँछन्, त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ नतिजा मजाले आउँछ।
त्यसको अन्तिममा चुनाव हुने देखियो फागुन 21मा, हामीले पहिला धेरै बहस गरी, अहिले के देखिँदैछ यो अवस्था हुँदाखेरि?
यस्तो मिराकल के भयो भन्दा हामी छलफल रवि लामिछाने जेलमा हुँदाखेरि गर्दैथ्यौँ, त्यो हुँदाखेरि चुनाव हुँदैन भन्ने लागेको थियो मलाई पनि।
भनिएकै हो।
हेर्नुहोस् है, फागुन 21मा, अहिले पनि फागुनै 21मा चाहिँ पहिलो चरणसम्मको होला, होइन भने 15 दिन एक महिना चाहिँ सर्ने सम्भावना अझै पनि म देख्छु, अझै पनि। तर चुनाव चाहिँ हुने नै भयो क्या। जब रवि लामिछाने जेलबाट बाहिर निक्लिए, उनले 10 दिनको बिचमा देशलाई चुनावमय बनाए क्या। यस्तो चाहिँ तपाईँ राजनीति मिराकल गऱ्यो भने अर्को भने हेर्नुहोस् है, पार्टी मात्रै चाहिँ तपाईँको चाहिँ एक गरेर होइन क्या, पार्टी मात्रै पहिलो पार्टीको रूपमा चाहिँ अथवा राष्ट्रिय पार्टी चाहिँ तपाईँको संसारले चाहिँ तपाईँको चाहिँ अहिले हेर्नुहोस् त विदेशी मिडियामा चर्चा छ भने रासोपा रवि र बालेनको कुलमानको छ। संसारका मिडियामा अल जजिरा, CNN हेर्नुहोस्, उइओन हेर्नुहोस्, भारतका मिडियामा हेर्नुहोस्, ऱ्यापरदेखि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीसम्म भनेर आएको छ होइन। रवि लामिछाने जेलबाट छुट्ने बित्तिकै वात्तै बढ्यो निर्वाचनको माहौल, यसरी आइरहेछ समाचारहरू हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हो यो ढङ्गको जो अहिले परिस्थिति निर्माण भएको छ नि, यो परिस्थितिले चाहिँ के देखाउँछ भन्दा निर्वाचन चाहिँ तपाईँको चाहिँ सम्पन्न हुन्छ, दुई चरणमा हुन सक्ला। त्यो खर्चको कारणले गर्दाखेरि चाहिँ एक महिना सार्दाखेरि एकै चरणमा गर्न सकिने हो कि यो विकल्प, तर दुई चरणमा गर्दाखेरि फागुन 21 मा एक चरण र अर्को चाहिँ तपाईँको चाहिँ 15 दिन पछाडि अर्को चरण, यो दुईवटा विकल्पमा अब चाहिँ मलाई जहाँसम्म छलफल हुन्छ। निर्वाचन आयोग त अगाडि बढिसक्यो त, अस्ति देख्नु भने रातभरि हिटर बालेर काम गरिरहेछ निर्वाचन आयोग। हेर्नुहोस्, दल पनि उत्साहित भएर चाहिँ समानुपातिक सब लिस्ट बुझाए निर्वाचनमा भाग लिनेहरूले। हेर्नुहोस्, छिमेकीहरूले पनि अब के के सहयोग चाहिन्छ त्यो सबै सहयोग हामी गर्न तयार छौँ भनिरहेछ। भारतले चाहिँ अहिले काँधै थापेको छ, यो निर्वाचन कसरी पनि गराउनुहोस्, नेपालमा स्थिरता चाहियो, नेपालमा राजनीतिक स्थिरता नभएको चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ छिमेकी मुलुकलाई पनि चाहिँ तपाईँको दुःख हेर्नुहोस् है, त्यो पीडा छ असल छिमेकीको हिसाबले। त्यसले गर्दा कुन तहको सहयोग हामीले गर्ने हो भनेर त्यो सहयोग गर्न भारत तयार छ। अब त्यो सहयोग लिएर यो सरकारले निर्वाचन सम्पन्न गर्यो भने त्यो हुँदाखेरि चाहिँ यो माहौलै जुन ढङ्गले चाहिँ ह्वात्तै बढ्दै गएको छ, यसले चाहिँ म निर्वाचन चाहिँ दुई चरणमा फागुन र चैतमा हुने कि एकै चरणमा चैतको 4 गते हुने अथवा चैतको दोस्रो सातासम्म हुने होइन, त्यो सन्दर्भमा चाहिँ छलफल होला, नत्र भने चुनाव त हुने नै देखियो।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।